त्यो धेरै होइन। साथीहरूसँग दिदीले के के सामान ल्याइछ सानो? म भर्खर घर आएँ, मम्मीले चप्पल हेर्दै हुनुहुन्छ। त्यही चप्पल पनि खान। साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सकुशल छौँ। हामी होइन, म यहाँ त गाडीमा। अहिले म ड्युटीबाट निस्केर ठ्याक्क माइक्रोमा बसेर अब म जान्छु एनजी मार्केट, त्यहाँ भाइको लागि सामानहरू लिन। म अहिले भलवाडी चोकबाट हिँड्यो, माइक्रो हिँड्यो, उताबाट माइजू आउँदै हुनुहुन्छ, यताबाट म जाँदैछु। सुस्वागतम, सामान खरिद गर्न भित्र जानुहोला। एनजीमा बुटवल बसेको कति भयो, म फर्स्ट टाइम जाँदैछु एनजी मार्केट होइन। माइजू आउँदै हुनुहुन्छ, कति बेला आउनु नि फेरि। कामबाट अहिले फर्केर 5 बजिसकेको छ। एनजी मार्केट गएर सपिङ गरेर कति बेला घर जाने थाहा छैन। माइजू आउनु भएन, वेटिङमा बस्नु पर्यो। आउनुभयो गाइज। योमा नमस्कार, के छ खबर? किन कुराउने? एक त रात पऱ्यो यहाँ ढिला भयो अनि कुराउने।
ए बडा यस्तै हो के।
कहाँ जानुभएको थियो र?
रुममै थिएँ।
एनजी मार्केट हेर्नु मेरो थुतुनो कस्तो।
साइकलमा होइन आएको।
के माइक्रोमा आएको, साइकल उहीँ भलवा उहीँ छ काम गर्ने ठाउँमा। अनि कामबाट भित्र जाँदैछौँ। सुन्दर शान्त विशाल। म अझै गइ छैन, जानुभयो हजुर?
एकचोटि हजुरकोबाट आउँदाखेरि स्याम्पू
म अझै गइ छैन, के के लिने हो केही पनि थाहा छैन मलाई।
सबै पाइन्छ।
अब जाऊँ न, खास भन्न आएको भनेको भाइको सामान लिन आएको हो क्या।
कस्मेटिक सामानहरूमा राम्रो पाइन्छ कि।
भाइ अब ठुलो भयो, त्यसलाई त गुर लाउने हुन्छ नि। माइजू के भन्छ त्यसलाई?
ए वाकर।
अब वाकर हो कि वाक्ने के के मलाई थाहा छैन, त गुर लाउने माग्ने।
वाकर हो वाकर।
ए राम, फर्स्ट टाइम के हो अब के भन्छ थाहा छैन। अब आफ्ना भए भए पो थाहा हुन्छ सबै। भित्रको एरिया वा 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 कस्तो छ थाहा छैन मलाई। रेस्टुरेन्ट अहिले यहाँभित्र पसिसक्यो, एनजी मार्केट पसिसक्यो। अब के के लिने पहिला सर घुम्छौँ, घुम्ने टाइम त छैन हामीसँग त्यति धेरै होइन। के के छ हेर्छौँ यसो, छन् त सबै होला के अरे।
अन्त कति राम्रो राम्रो मिठाई।
मिठाई, राम्रो राम्रो मिठाई रातो प्लास्टिकमा। यो टोकरीमा सामान राख्छौँ। फर्स्टमा हामीले पर्फ्युम लियौँ फर्स्टमा। ल राख्नु त्यसैमा। खै स्याम्पू कति धेरै सामान लास्टमा गर्छौँ है। लिग्नलाई धेरै सामान छ कि भिडियो बनाउँदै हिँड्दाखेरि झ्याउ लाग्छ। ए बरे सामान भरिएकै होइन, यहाँ बल्ल किन्दै हामीले। माइजू छिटो आउनु न। सबै पाइने रहेछ, सोर सुरुवाल साडी लेहेङ्गा के के हुन्छ नि सबै। यता सारा घुम्दै जति बेला नि म ऐनामा चाहिँ ठक्कर खान्छु त। हाय हाय डार्लिङ अरे अझ ब्याग मलाई चाहिए होइन। आगे भाइलाई जुत्ता किनिदिन्छु भनेको, जुत्ता भनेको जस्तै भेट्यो, किन्छु भनेर आएको। राम अलिक छोटो हो कि के हो म बुझ्नै सकिनँ। कस्तो भयो? कस्तो न कस्तो सामान लिग्यो, के के लिग्यो थाहा छैन। लिनु त यहाँ छ, यहाँ फलफुल हेर्दै आएको। हाय हाय ए मोमो पनि यस्तो प्याकिङ गरेर हेर्नु त। मुलाको चाना सबै हामी कहाँ सुपथ मूल्यमा सबै पाउनुका साथसाथै हामीले त घुर्र पार्ने राख्यौँ।
के यो
के
प्रकारको
सामान भाइको गुर्ने हजुर यो सामान धेरैले।
पनि हजुरको।
आमा यो वाकरले त वाक्ने छ बना मलाई त। बिल हेर्ने अनि त बिहोसन कति हो। यो वाकर कति महँगो भाइ। हजार केटाकेटी जन्माएर हुर्काउन गाह्रो। त्यो राम्रो यो बिल पैसा तिरेपछि किन चाहियो? एनजी मार्केट बाई बाई। हामी सपिङ गरेर धोक्रो जस्तो।
बोरा जत्रो छ भाइको लागि वाकर। बल्ल मलाई नाम थाहा भयो। हजुर नै हजुरको होइन, मैले भिडियो बनाएको। भाइको लागि वाकर लिएर एनजी मार्केटको एरिया हेर्नु न, सर र सबैजना आउनु होला होइन, तर अरू सामान चाहिँ मिलाएरै पाइएको हो, सस्तो के बाहिर पाइने भन्दा। ए माइजू कति सो हात लिएर हिँड्दा। एनजी मार्केट बाई बाई, हामी हिँडियो घर, घर हिँडियो। हजुरहरूको दिन शुभ रहोस्। अब हाम्रो दिन होइन रात हो हजुर, रात। यति सामान यति लिएर हिँडेँ हामी, धेरै त होइन, बिल मात्रै ठुलो। सानो माइजू बिल मात्रै ठुलो, सामान त थोरै हो हेर्नु है।
हो बाइक हार्ने हो।
ए मा, तर भने जति के सबै सामान जति सोचेर आइथिएँ नि त्यो लिन पाइनँ, सो स्याड। फाइनली गाइज म घर आएँ। मैले सामान हेर्दै हुनुहुन्छ के के आयो सामान भनेर। यो पुरन्दना पर्फ्युम
यही ल्याइदियो, अर्को ल्यायो भने त हुन्छ नि।
त्यहीवाला राम्रो लाग्छ मलाई। पर्फ्युम, स्याम्पू। दिदीले के के सामान ल्याइछ सानो? म भर्खर घर आएँ, मम्मीले चप्पल हेर्दै हुनुहुन्छ। त्यही चप्पल पनि खानको लागि वाकर हेर कसो गरे स्याम्पू त्यहाँ पल्टाएर। ऊ चप्पल भाइको लागि चप्पल सानो कति नराम्री देखि के लगाऊ सानो बनाउँदेखि यहाँ। ल यो त्यहाँ उसले कहन पर्छ। खै सानो यसो गरेर रुक त,
यहाँ
यो जडान गरियो। उता यसरी घुमाऊ के फेरि खोलौ ल।
यता
खोल त यसरी यता घुमाऊ कि कसनलाई यता घुमाऊ त।
यता
त्यसरी त खोलिन्छ सानो, यता यता यसरी यता घुमाऊ, तिमीतिर ल्याऊ के।
ए।
त्यसरी तिमीतिर घुमाऊ। भाइले कस्दै छैन अलिकति, मैले कसेँ ल्याउनु नपाउँदै ठोकी भ्यायो त। सानो ओइ चक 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 गर्छ क्या, ल्याउनु नपाउँदै ठोकी भ्यायो। यसलाई यो चप्पल लगाइदिएको सानोलाई, ए सानोलाई यिनी चप्पल लगाइदिएको उता हेर्दा दिक्क छ यिनी सानोलाई। यो चिनो नाम्रीलाई यसरी झिङ्क चिकिन कति नराम्री। अब त म त ठुली वाकेले चप्पल लाउने भयो भनेर चप्पल लाउने हो। अब त गुल्मी जान्छु भोलि नै चप्पल लगाइ। फेरि माथि मुख खाइदिएर कपाल लुछेर हैरान पार्छ। दिदाले के ल्याइदिन्छ आज सानोलाई? कति खुसी भयो के ल्याइदिन्छ र दिदाले? उसैलाई यसैमा ध्यान छ, बल्ल बल्ल यो जोडेको यो भएर बल्ल बल्ल त के गर्नु त यो के पछाडि यो बस्नु यस्तो खाले त्यो जाँदैन। नट त कसी आनन्दले त कस्टी गर्ने फ्यान्टाङ फुन्टुङ त सबै बनाइयो। यसलाई फेरि दिउँसो ड्युटी गयो, ड्युटी गरेर आएर 4-5 बजीतिर एनजी मार्केट। तर म फर्स्ट टाइम गएको, जे होस् राम्रै लाग्यो होइन। अरू सामानहरू चाहिँ के मिलाएर सबै पाइएकै थियो, तर वाकर चाहिँ मलाई लास्टै महँगो लाग्यो। तर महँगो नै हुन्छ भन्छन् के अरे, खै मलाई त 1200-1300 आउँछ होला जस्तो लाग्थ्यो, तर त्यति महँगो वा त्यति महँगो त मलाई त लाग्थेन कि। यस्ता महँगोमा चढ्छन् केटाकेटी हुन्छ नि, तर केटाकेटीको सामान लास्टै महँगो हुन्छ। भाइलाई कपडा ल्याइदिँदा ओर्दा पनि कति महँगो के, जे सामान पनि। ओहो त गुडियाहरू सोधेको त राम्रो राम्रो ल्याइदिन्छु भनेको त झन् के हो के हो, मेसै पाइनँ म त। पछि ल्याउँला सबै कुराहरू। त्यही नै हो, भाइ सुतिन अब हामीले खाना खान्छौँ। आजको डे एकदम बेस्ट भयो। एनजी मार्केट पनि गइयो, सबैजना जानु होला र सामान रोजी रोजी ल्याउनु होला। तर म चाहिँ ढिला गएको कारणले त्यति सामान रोज्न ओर्न सबै कुरा चाहिँ पाइनँ, आउँदा फेरि रात परिसकेको थियो। ओके गाइस, यति नै भन्न चाहन्छु। अब भाइ ठुलो हुँदै गएको छ, भाइलाई चप्पल चाहियो, वाकर चाहियो, के के चाहिने डिमान्ड बढ्दै जान्छ। जति ठुलो भयो त्यति डिमान्ड बढ्दै जाने हो। खाना पाएको भाइ यसरी निदाए भरे कति दुःख, कहाँ लपक्कै बिचरा उसलाई निद्रा लाग्यो। ओके गाइस, हजुरलाई यति नै भन्न चाहन्छु। मेरो पनि टाउको दुख्यो, बारे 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 लास्टै टाउको दुख्यो।
अब खाना खाएर टक्कै सुत्ने हो। सबैजना लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला भने जस्तो भिडियोहरू बनाउन पाएको छैन, बनाएको भिडियो पनि एडिट गर्न पाएको छैन र अपलोड गर्न पाएको छैन, किनकि दिउँसो आजभरि जब गर्न लागेको छु, उतै दिउँसभरि उतै हुन्छु। आइसी कस्तो थकाइ लागे जस्तो हुन्छ, के हुन्छ के हुन्छ, निद्रा लाग्छ, आनन्द सुत्न मन लाग्छ, सुत्यो, त्यही नै चलिरहेको छ जिन्दगी। सँगको भिडियोहरू सबैजनाले एकदम माया गरिदिनु भएको छ, यसरी नै हजुरहरूको माया अनि साथ सपोर्ट पाइ नै राखौँ। सबैजनालाई bye, love you all. Like, comment and subscribe गर्न चाहिँ नभुल्नु ल। बाई।